भर्सेस रेकीबाट सबैजनालाई मैले डिस्ट्यान्स हिलिङ गर्दैछु। 5 मिनटको मात्रै समय लिन्छु। यो भयो, अनि अर्को हात पनि, र यो हातमाथि अर्को हात राख्नुहोस् यसरी, यसरी छातीको अगाडि है। यो एक्जिला खुल्नुपर्छ है, यो एक्जिला खुल्नुपर्छ।
यसको प्रयोग, पहिलो प्रयोग त जापानमै भएको हो। यहाँ मैले फोटो पनि देखाएको छु। उहाँको नाम सायद मिकाओ उसुई होइन, मिकाओ उसुईद्वारा आविष्कार गरेको पद्धति, जसमा हिलिङको माध्यमबाट वा हत्केलाले चाहिँ आफ्नो शक्ति आर्जन गरेर एउटा हाम्रो जीवनमा हरेक चिज हुन्छ भन्छन् होइन, जे समस्याहरू आउँछ त्यसलाई समाधान गर्ने शक्ति पनि हाम्रो जीवनमा हुन्छ। अब जन्मेपछि मर्नुपर्ने कुरा त छँदैछ, तथापि कुनै पनि कुराहरू हाम्रो शरीरभित्र विविध खालका रसहरू पनि उत्पादन भइरहेका हुन्छ, ऊर्जाहरू प्रदान गरिरहेको हुन्छ र कतिपय चाहिँ एन्टिबायोटिकहरू पनि हामीले उत्पादन गरिरहेका हुन्छौँ। हामीमा जीवाणुहरू पस्यो, गलत खालको जीवाणु पस्यो भने त्यसलाई मार्ने शक्ति पनि हाम्रो जीवनले उत्पादन गरिरहेकै हुन्छ। त्यसैले हाम्रो जीवनभित्र एउटा स्मार्ट ऊर्जा हुन्छ भन्छ होइन। अब यो स्मार्ट ऊर्जा रेकी प्रणालीले विशेष गरी प्रयोग गरेको हुन्छ र हाम्रो जीवनलाई खुसी बनाउनको लागि, सधैँभरि सुखमय बनाउनका लागि, साथीहरूसँग हँसी खुसी रहनका लागि हामीले चाहिँ कतिपय चिन्तनहरूलाई एउटा वैज्ञानिक ढङ्गले पनि बुझेर हिजो परम्परादेखि आएका होइन शक्तिहरू वा परम्परादेखि हामीले मान्दै आएका संस्कृति संस्कारहरूलाई पनि विकास गरेर लान सकिन्छ होइन। जस्तो अब जो मान्छे सधैँभरि रिसाएर बसेको हुन्छ त्यो मान्छेको अनुहार देखेपछि पनि मान्छेहरूलाई कस्तो फिलिङ हुन्छ भने यो किन रिसाइरह होला भन्ने हुन्छ होइन। अब रेकीले कमसेकम अघि उद्घोषक साथीले भन्नुभयो, म आज एक दिन भए पनि हँसी खुसी रहन्छु, चिन्ता गर्दिनँ होइन, अब आफ्नो कामप्रति दत्तचित्त भएर लाग्छु होइन, हरेक कामप्रति म कृतज्ञ हुन्छु, अरूको खुसीमा पनि खुसी हुन्छु भन्ने खालका भावना मैले चाहिँ सिकेँ भनौँ न। अब यस्ता कुराहरूमा ध्यान दिन जरुरी छ। अब लामा फेराको पनि कुरा आयो, अब त्यसबारे पनि मैले धेरै चाहिँ बुझ्न सकेका छैन। त्यसबारे अध्ययन अनुसन्धान गर्ने कुराहरू तपाईँहरू जस्तै साथीहरूले गर्नुपर्छ र तपाईँहरूबाट हामीले पनि यस्ता कुराहरूलाई सिक्ने हो। सबै थोक सबैले जानेको हुनुहुन्छ भन्ने होइन, जोबाट चाहिँ सिक्न सकिन्छ, जसले अध्ययन अनुसन्धान गरेको छ उसैबाट सिक्ने हो। त्यसैले हामीले गौतम बुद्धको चाहिँ जीवनी पढ्दा पनि होइन, अब अरू अरू महाभारतका युद्धहरू हामी रामायणहरू हेर्छौँ होइन, सत्ताका लागि परापूर्व कालमा पनि कति झडप हुन्छ, कति लडाइँ हुन्छ, कति युद्ध हुन्छ होइन, धेरै ठुलो ठुलो चाहिँ समस्या आयो र युद्ध आयो भने महाभारतै मचिया छ भनेर भन्छ नि। तर बुद्ध चाहिँ त्यो परम्पराभन्दा अलि भिन्न होइन, जनताको दुःख देखेर होइन, ओहो यहाँ संसारमा दुःख पनि हुँदो रहेछ होइन भन्ने खालका कुराहरू बुझेर पञ्चशीलको चाहिँ व्याख्या विश्लेषण गरेर होइन, र आफ्नो चाहिँ सत्ता पनि होइन, राजकुमारकै युगमा उसले चाहिँ राजा हुन सक्थ्यो, तर त्यो गद्दी पनि त्याग गरेर ऊ चाहिँ जनतासँग गए, त त्यसमा पनि उहाँ खुसी नै हुनुहुन्छ नि त होइन। त्यसकारण नै गौतम बुद्ध गौतम बुद्ध भएको हो। यस हिसाबले पनि सोच्दा मलाई के लाग्छ भने हाम्रो जीवनलाई खुसी सुखमय बनाउने, अरूको खुसीमा सुखमा पनि रमाउने त्यो आचरण वृद्धि गरेर हाम्रो जिन्दगीमै भएको होइन, हामी प्रत्येक मानवमा भएको जुन एउटा ऊर्जा छ त्यसलाई चाहिँ स्मार्ट उर्जाको रुपमा प्रयोग गरेर हिलिङको माध्यमबाट पनि उपचार पद्धति हुन्छ भन्ने जुन सोच यहाँ आएको छ। त्यो पद्धतिलाई विकास गरेर अगाडि बढ्न हामी सबै लागौँ। अब हाम्रो तर्फबाट अब मैले त यसबारे सुरुमै भने होइन, धेरै कुराहरू सिकिसक्या वा बुझिसकेका कुरा होइन, तथापि यस पद्धतिलाई चाहिँ विकास गरेर जाने सन्दर्भमा मेरो सकारात्मक सहयोग हुनेछ भन्ने विश्वास दिलाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र बिदा पनि लिन चाहन्छु। धन्यवाद।